सनराइज दामी छ। आशापुरी मन्दिरको यात्रामा हामी पाइलट बाबाको आश्रम हुँदै यसको नजिकबाट हामी जान्छौँ। यो बाटोबाट आशापुरी जान्छ। आशापुरी मन्दिरको यात्रा गर्दा गर्दै हामी पाइलट बाबाको मन्दिरमा पनि पस्ने निर्णय गऱ्यौँ। यो चाहिँ सोमनाथ मन्दिर महायोगी पाइलट बाबा ध्यान केन्द्र हो। यहाँ चाहिँ पाइलट बाबाले चाहिँ ध्यान केन्द्र गर्ने ठाउँ हो। यो चाहिँ पाइलट बाबाले ध्यान गर्ने ठाउँ यो क्षेत्र हो।
नेपाल एयरलाइन्स
नेपाल एयरलाइन्सको प्लेन। एकदमै सुन्दर ठाउँमा, एकदमै सुनसान, एकदमै डाँडामा यहाँ चाहिँ पाइलट बाबाले पहिला ध्यान प्राप्त गर्नुभएको अरे। त्यसैले यहाँ चाहिँ उहाँले यो ध्यान केन्द्र बनाउनु भएको। यो ठाउँबाट अति मनोरम सुन्दर दृश्यहरू देख्न सकिन्छ। हिमाल उहाँ रहेछ है, काठमाडौँ तल गाउँको दृश्यहरू देख्न सकिन्छ। पाइलट बाबाको मन्दिर। यसपछि अब हामी आशापुरी गन्तव्यतिर लाग्छौँ। पाइलट बाबाको मन्दिर
त्यो त्यत्रो ज्याला दिएर लगाएको कमाइमा सबै
फोटो
अनि यो चाहिँ केले चलेछ दिदी यो चाहिँ?
किल्ची मिल्ची। एउटा आउँछ त्यहाँ फोटो खिच्छ, एउटा आउँछ फोटो खिच्छ।
ए अनि तपाईँ तोरी त सबै चलेछ
यो फोटो खिच्नेलाई बनाएको हो भने तपाईँहरू त अनि यहाँ
त्यही त।
होइन, हामी त अहिले नै आएको।
देख्दा पो अहिले मात्रै हो नि त।
हामी त लौ काठमाडौँबाट आएको अनि कहिले
ल त्यहाँ छोड्नु है, त्यहाँ भित्र भित्र जाने सबै गिल्ती मिल्ती पारी
हस् हस् दिदी, हस् हस्।
खालि यहाँ सबै दुख्ने मान्छे त्यत्रो ज्याला दिए बनेको बारी यो
र त फोटो खिच्न बनाएको होइन खास त, खत्तमै बनाएको छ हेर्नु न।
फोटो खिच्ने ठाउँ हो यो। जहिले पनि यो किल्ची मिल्ची पारी, जहिले पनि किल्ची फुटाउँदैन नि मान्छेको, यो किल्चिनु हुँदैन भनेर
यो फोटो खिच्ने नि यस्तो गरेको दिदी है यो। त्यही त, यो सबै फोटो खिच्ने ल दिदी।
फोटो खिच्ने हो नि त हो त। अनि
कस्तो रहेछ घाँटी, यही देखेर त हामी पसेन पस्दिउन नि।
यस्तो गर्नु हुँदैन नि, अर्काको र आफ्नो
हो त।
हामी त अहिले नै बसेरै।
गर्नु हुँदैन।
तोरी अत्याधिक राम्रो फुलेको रहेछ, तर आज तोरीबारीमा हामीले फोटो खिच्ने रहर लाग्यो र फोटो खिच्ने क्रममा यो तोरीबारीको मालिकनीले हल्का हामीलाई गाली पनि गर्नुभयो, तर ठिकै छ, उहाँको तोरीबारी हो। जसलाई पनि आफ्नो बालीमा कसैले हिलिमिली गर्छ भने रिस उठ्नु स्वाभाविक नै हो।
साह्रै माथिसम्म त बाइक माथि
यो चाहिँ जिप लाइन रहेछ, घ्याम्पे डाँडा।
ए माथिसम्म चाहिँ
फेरि गाडी छ कि के भन्दै
काठमाडौँ अति सुन्दर देखिनु रहेछ। यो घ्याम्पे डाँडा हुँदै
बोल्नु, म उ गरिदिन्छु।
हामी चाहिँ आशापुरी मन्दिर गइरहेका छौँ।
अहिलेको युवराजलाई बोलाउनु न के दिदीलाई ठिक गर्।
दामी छ एकदमै हिमाल। आशापुरी मन्दिरको यात्रा यो हिमालको चिसो हावासँगै आशापुरीको यात्रा अत्याधिक सुन्दर देखिने रहेछ। यो पल्लो चाहिँ घ्याम्पे डाँडा हो। निकै रमणीय दृश्य, एकदम राम्रो दृश्य देखिरहेको छ। यो साइडबाट घाम झुल्किने रहेछ। मलाई आज यो ठाउँ अलिक उल्टो लागिरहेको छ।
तपाईँहरू यहाँ हिमालहरू देख्न सक्नुहुन्छ, तल बस्ती। उहाँ चाहिँ हाम्रो युवराज सर हुनुहुन्छ। आज हाम्रो संजोगवश यहाँ आशापुरी मन्दिरमा भेटघाट भयो। उहाँहरूले चाहिँ
ए हो बाबु। ए ल बाबु, म भरे म कल गर्छु छोरोलाई। म अहिले जान्छु त बाबु, मेरो बाबु पर्खिरहेको छ। बाई बाई छोरा, भाग्यमानी हुनु। सर, तपाईँले मेरो फोटो खिच्नुपर्छ है बुढा।
दुई खोलाको सङ्गम भएर यो पहाडको फेदमा हाम्रो आशापुरी माई बस्नुभएको छ। यहाँ पुरोहित हाम्रो। नमस्ते गुरु, तपाईँ यहाँको गुरु हुनुहुन्छ होइन?
नमस्ते।
यो मन्दिर चाहिँ कहिले र कसरी स्थापना भएको थियो?
यो त अब शृङ्गी ऋषिको पालादेखि नै हो, धेरै पुरानो मन्दिर हो।
हजुर
अनि यहाँ चाहिँ जे माग्यो नि एक थोक माग्यो भने भाकल पुरा हुने भाकल मन्दिर।
हजुर,
यो शिव शक्ति स्वरूपै हो।
शिवशक्ति स्वरूप।
हजुर
हाम्रो चाहिँ यहाँ हाम्रो आशापुरी भनेर हामीले चाहिँ चिन्छौँ।
हजुर,
यो हाम्रो जस्तै हाम्रो यो देवी हुनुहुन्छ कि उहाँ
शिव शक्ति नै हुनुहुन्छ। त्यो शिवलिङ्गमै देवीको पनि पूजा हुन्छ यहाँ चाहिँ।
देवीको पनि पूजा हुन्छ है।
त्यसरी गर्ने रहेछ।
यो दुई खोलाको किनारमा आएर।
हजुर, पाँचवटा शिवलिङ्ग, पाँच मुखको पूजा हुन्छ।
हजुर
बायाँपट्टि भागमा पार्वती पूजा हुन्छ, त्यसरी माघको पूजा।
हजुर
अनि यहाँ चाहिँ माघको मेला बेला मेला लाग्छ, कार्तिक पूर्णिमा पर्सि लाग्छ यो
हजुर, कार्तिक पूर्णिमा पर्सि लाग्छ है।
अनि साउनमा।
हजुर, यो चाहिँ हाम्रो यहाँ हामीले मागेको चिजहरू सबै पुगिरहेको,
हजुर, एक जे माग्यो एक थोक माग्ने, अनि त्यो भाकल पूजा गरिसक्ने, अनि त्यसपछि फेरि आउने भाकल बुझाउने, अनि फेरि।
हामीलाई कुनै हाम्रो मनोकाङ्क्षा पुर्याएपछि फेरि हामी यहाँ उहाँको दर्शन गर्न आउनुपर्छ है।
हजुर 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 हजुर
हजुर, हस्, धन्यवाद। हस्, यो चाहिँ धेरै पुरानो शताब्दीदेखिको यो दुई खोलाको किनारमा अवस्थित मनोकामनामै यसरी आशापुरीमै यसरी यो खोला बगेको छ। यो खोला दुई खोलाको किनारमा आएर अवस्थित छ।
हजुर हजुर, भन्नुपर्ने कति गर्छु नि।
यो दुई खोलाको अवस्थितमा आशापुरी माई हाम्रो चाहिँ आशापुरी मन्दिर हो। यो चाहिँ हाम्रो कुनै पनि भाकलहरू गऱ्यो भने, हाम्रो मनोकाङ्क्षा पुरा गऱ्यो भने हामीले फेरि आएर यहाँ हामीले पूजा गर्नुपर्ने हुन्छ। यो चाहिँ दुई खोलाको जग्गा हो, आशापुरी मन्दिर। यो चाहिँ दुई खोलाको किनारमा स्थापित मन्दिर हो। यो चाहिँ स्पेसल कस्तो के भन्छ भने यहाँ चाहिँ हामीले आफ्नो इच्छा, हामीले आशा गरेको चिजहरू पुग्छ भन्ने किंवदन्ती छ।